सुनसरीको देवानगञ्जबाट सुरु भएको तनाव देशका अरू क्षेत्रमा पनि फैलिने डर छ। तर अहिलेको सबैभन्दा ठुलो खतरा सडकमा मात्र छैन, मोबाइलको स्क्रिनभित्र पनि छ। केही मानिसले भ्युज र डलरको लोभमा पुराना भिडियो र एआईबाट बनाइएका तस्बिर अनि अपुष्ट दावीहरू फैलाइरहेका छन्। यस्तै गल्तीले भारत र श्रीलङ्कामा के भयो र हामीले त्यसबाट के सिक्नुपर्छ, आउनुहोस् आजको भिडियोमा यसबारे बुझौँ। 27 अगस्त 2013 भारत उत्तर प्रदेशको कवाल नाम गरेको गाउँमा दुई समुदायका युवाबीच झडप हुँदा 3 जनाको मृत्यु हुन्छ। घटनापछि यो गाउँमा तनाव थप चुलिन्छ, अहिले हाम्रो सुनसरीको देवानगञ्जमा जस्तै। सरकारी संयन्त्र, स्थानीय अगुवा, बुद्धिजीवी मिलेर सद्भाव फर्काउन पहल गरिरहेका हुन्छन्। यसले बिस्तारै काम पनि गरिरहेको थियो। दुवै समुदायका अधिकांश मानिस जे भयो अब बिर्सेर अघि बढौँ भन्नेमा लगभग कन्भिन्स भइसकेका हुन्छन्। यही बिचमा सामाजिक सञ्जाल मार्फत एउटा भिडियो फैलाइन्छ। त्यो भिडियोलाई यही घटनाको दृश्य भनेर प्रचार गरिएको हुन्छ। भिडियो निकै हिंसात्मक भएकाले त्यसको दृश्यात्मक विवरण दोहोर्याउनु यहाँ उपयुक्त नहोला, तर भिडियोको सार यस्तो थियो।
Extreme Energy Drink.
दुईजना युवालाई ठुलो भिडले निर्ममतापूर्वक कुटपिट गरेर हत्या गरेको दृश्य त्यसमा देखाइएको थियो। सामाजिक सञ्जालमा त्यसलाई यो मुजफ्फरनगरकै कवाल गाउँमा दुई युवकको हत्या भएको वास्तविक भिडियो हो भनेर दाबी र प्रचार गरिएको थियो। खासमा त्यो भिडियो मुजफ्फरनगरको नभई करिब 2 वर्ष अघि पाकिस्तानमा खिचिएको पुरानो भिडियो थियो। तर मुजफ्फरनगरको घटना दाबी गरिएको भिडियो फेसबुक, वाट्सएप लगायत माध्यमबाट हजारौँ लाखौँ मानिससम्म पुगिसकेको हुन्छ। भिडियोमा देखाइएको दृश्य अत्यन्तै भावनात्मक र आक्रोश जगाउने खालको भएकाले धेरै मानिसले त्यसलाई सत्य ठान्छन्। भिडियोसँगै हाम्रो समुदायका युवामाथि यस्तो अत्याचार भयो भन्ने दाबी पनि जोडिएर फैलिएकाले धेरैले त्यसलाई सेयर गरिदिन्छन्। त्यो झन धेरै मानिसमा पुग्छ। दुई समुदायबीच मत्थर हुँदै गएको आक्रोश र अविश्वास त्यसपछि एकाएक बढ्छ। केही दिनभित्रै हिंसा विभिन्न क्षेत्रमा फैलिन्छ, एउटा गाउँबाट सुरु भएर। आधिकारिक तथ्याङ्क र विभिन्न प्रतिवेदन अनुसार हिंसाका क्रममा 60 भन्दा बढी मानिसको मृत्यु हुन्छ। 50,000 भन्दा बढी मानिस आफू बसिरहेको घर गाउँ छोडेर विस्थापित हुन पुग्छन्। परिस्थिति काबुमा लिन त्यति बेला सेना परिचालन गर्नु परेको थियो। पछि त्यो भिडियो मुजफ्फरनगरको नभएको खुले पनि त्यसका कारण ठुलो क्षति भने भइसकेको हुन्छ। त्यही भिडियोले तनाव बढाउन भूमिका खेलेको भनेर त्यति बेला भारतीय मिडियाहरूले पनि लेखेका थिए। हिन्दुस्तान टाइम्सको यो समाचार हेर्नुहोस्। मुजफ्फरनगर दङ्गाको एउटा महत्त्वपूर्ण पाठ के थियो भने हिंसात्मक भिडियो आफैले दङ्गा गराउँदैन। पहिलेदेखि तनाव भइरहेका बेला पुरानो भिडियो फोटोहरूलाई यही घटनाको दृश्य भनेर फैलाइयो भने त्यसले जनआक्रोश झन बढाइदिन्छ। धार्मिक वा साम्प्रदायिक विवादका बेला नियतवश वा अन्जानमा फैलाइएको एउटा भिडियोले पहिलेदेखि चर्किएको तनावलाई अझ भड्काउन भूमिका खेल्यो। त्यसपछि भएको हिंसाले 60 जनाको ज्यान लियो भने 50,000 भन्दा बढी मानिसलाई घर छोडेर भाग्न बाध्य बनायो। अर्को प्रतिनिधि घटना जुन श्रीलङ्कामा भएको थियो। सन् 2018 भएको यो घटना त सोसल मिडियामा फैलिएको गलत सामग्रीले वास्तविक जीवनमा कस्तो असर पार्न सक्छ भन्ने सन्दर्भमा संसारभर अध्ययन गर्ने गरिएको छ। फेब्रुअरी 2018 श्रीलङ्काको अम्पारा भन्ने क्षेत्रमा एउटा भ्रामक भिडियो र अफवाह फैलिन्छ। त्यसमा एक मुस्लिम रेस्टुरेन्ट सञ्चालकले सिंहला बौद्ध ग्राहकहरूको खानामा बाँझोपन गराउने औषधि मिसाएको भन्ने दाबी गरिएको हुन्छ। खासमा यसको कुनै विश्वसनीय प्रमाण थिएन, तर त्यो अफवाह सामाजिक सञ्जालमा तीव्र गतिमा फैलिन्छ। यसपछि मुस्लिम समुदाय विरुद्ध आक्रोश बढ्न थाल्छ। त्यसको केही समयपछि मार्च 2018 क्यान्डी नाम गरेको जिल्लामा एउटा स्ट्रिट फाइटमा एक सिंहला बौद्ध ट्रक चालकको मृत्यु भएपछि अवस्था झन तनावपूर्ण बन्छ। त्यसपछि भिडले मस्जिद, मुस्लिमका घर र व्यवसायमा आक्रमण गर्न थाल्छ। श्रीलङ्का सरकारले हिंसा फैलिनुमा फेसबुक, वाट्सएप र भाइबरमा फैलिएका घृणात्मक पोस्ट, अफवाह र थप आक्रमणको धम्कीले भूमिका खेलेको जनाएको थियो। त्यही कारण सरकारले 7 मार्च 2018 देखि फेसबुक, वाट्सएप, भाइबर र इन्स्टाग्रामलाई देशभर अस्थायी रूपमा बन्द गरिदिन्छ। सुरुमा 3 दिनका लागि भनिए पनि प्रतिबन्ध करिब एक साताभन्दा बढी समय कायम राखिएको थियो। पछि फेसबुकले पनि आफ्नै मानवाधिकार प्रभाव मूल्याङ्कन प्रतिवेदनमा श्रीलङ्काको हिंसामा प्लेटफर्ममा फैलिएका घृणात्मक सामग्रीले योगदान पुर्याएको हुन सक्ने स्वीकार गरेको थियो। भारत र श्रीलङ्काका घटनाले हामीलाई एउटा गम्भीर पाठ सिकाएका छन्। समाज पहिले नै संवेदनशील अवस्थामा छ भने यस्तो बेला अफवाह, भ्रामक सूचना र उत्तेजक सामग्रीले सानो विवादलाई पनि ठुलो सङ्कटमा बदलिदिन सक्छ। सङ्कटका बेला भ्युज र भाइरलभन्दा तथ्य र जिम्मेवारीलाई प्राथमिकता दिनु अत्यन्त आवश्यक हुन्छ। यही पाठलाई आज नेपालले पनि गम्भीर रूपमा मनन गर्नुपर्ने अवस्था आएको छ। सुनसरीको देवानगञ्जमा दुई समूहबीच भएको झडप, त्यसपछिको प्रहरी कारबाही र राजमार्ग हुँदै अन्य जिल्लामा पुग्न थालेका प्रदर्शनहरूले अहिलेको परिस्थितिलाई अत्यन्तै संवेदनशील बनाइदिएको छ। यस्तो बेला सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने ठाउँ भनेको सूचना प्रवाह नै हो र अहिले सूचना प्रवाहको सबैभन्दा प्रभावकारी माध्यम सोसल मिडिया नै हो। तर दुर्भाग्य नै मान्नुपर्छ, सामाजिक सञ्जालमा ठिक उल्टो दृश्य पनि देखिन थालेको छ। फेसबुकका केही पेज, टिकटक र अन्य सामाजिक सञ्जालका केही प्रयोगकर्ताले पुराना भिडियोलाई अहिलेको घटनासँग जोडेर पोस्ट गरिरहेका छन्। कतिपयले उत्तेजक भाषा, घृणा फैलाउने अभिव्यक्ति र अपुष्ट दाबीलाई तथ्यका रूपमा प्रस्तुत गरिरहेका छन्। अझ चिन्ताजनक कुरा त के भने यस्ता सामग्रीलाई धेरैले सत्य ठानेर बिना पुष्टि सेयर गरिरहेका छन्। यसको एउटा उदाहरण अहिले व्यापक रूपमा फैलिरहेको एउटा भिडियो हो। भिडियोमा बीच सडकमै प्रहरीको भ्यानमा आगजनी गरिएको दृश्य देखिन्छ। झट्ट हेर्दा यो देवानगञ्ज घटनापछिको दृश्य जस्तो लाग्न सक्छ। यो फोटो हेर्दा देशभर अवस्था नियन्त्रण बाहिर जाँदै गरेको सन्देश दिन्छ, तर वास्तविकता फरक छ। यो भिडियो अहिलेको होइन, करिब 10 महिना अगाडिको 24 भदौमा भएको जेनजी आन्दोलनको हो। पुरानो दृश्यलाई नयाँ घटनासँग जोडेर प्रस्तुत गर्दा मानिसमा अनावश्यक भय, आक्रोश र भ्रम सिर्जना हुन्छ। सुनसरी घटनासँग जोडेर नेपाली सेनाले प्रदर्शनकारीमाथि करिब 2 मिटरको दूरीबाट बन्दुक ताकेको देखिने अर्को एउटा तस्बिर पनि फेसबुकमा व्यापक रूपमा सेयर भयो। यो तस्बिर जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नै आफ्नो फेसबुक मार्फत सेयर गरेका थिए। त्यसपछि अरू धेरै पेज र प्रयोगकर्ताले पनि त्यसलाई अहिलेको वास्तविक दृश्य भन्दै सेयर गरेको देखिन्छ। तर पछि टेक पानाले गरेको फ्याक्ट चेकमा त्यो फोटो वास्तविक नभई एआईको प्रयोगबाट सिर्जना वा परिमार्जन गरिएको थाहा भयो। फ्याक्ट चेक अनुसार वास्तविक भिडियो फुटेजमा नेपाली सेना घटनास्थलमा परिचालित भएको देखिए पनि भाइरल तस्बिरमा देखाइए जस्तो प्रदर्शनकारीसँग अत्यन्तै नजिक अर्थात् करिब 2 मिटरको दूरीमा बन्दुक ताकेको अवस्था भने पुष्टि हुँदैन। एआईबाट बनाइएका तस्बिर अहिले यति वास्तविक देखिन थालेका छन् कि तथ्य परीक्षण नगरी छुट्याउने कठिन हुन्छ। सङ्कटका बेला सेनालाई राज्यको सबैभन्दा अन्तिम सुरक्षा पर्खाल मानिन्छ। यदि साँच्चै सेना र प्रदर्शनकारी बीच 2 मिटर जति मात्र दूरीमा बन्दुक सोझ्याइएको अवस्था हुन्थ्यो भने त्यसले परिस्थिति अत्यन्तै जोखिमपूर्ण बनेको सन्देश दिन्थ्यो। यस्ता दृश्यले नागरिकमा त्रास बढाउने मात्र होइन कि ठुलो हिंसा समेत निम्त्याउन सक्छ र अर्को ठाउँमा समेत तनाव फैलाउन सक्छ। यति मात्र होइन, अरू कतिपय भिडियोहरूमा पनि एउटा समुदायलाई नै दोषी देखाउने, कुनै प्रमाण बिना घटनाको अन्तिम निष्कर्ष सुनाउने अथवा षड्यन्त्रका कथालाई तथ्य झैँ प्रस्तुत गर्ने प्रवृत्ति पनि देखिएको छ। यस्ता सामग्रीले सत्य पत्ता लगाउन सहयोग गर्दैनन्, बरु समुदायबीच अविश्वास बढाउँछन्, भावनालाई भड्काउँछन् र शान्ति स्थापनाको प्रयासलाई कमजोर बनाउँछन्। यस्तै भ्रामक र भड्काउ सामग्रीहरू फैलिन थालेपछि प्रेस काउन्सिल नेपालले केही फेसबुक पेजलाई कारवाही गरेको छ भने केहीलाई सचेत गराएको छ। काउन्सिलका अध्यक्ष उमेश श्रेष्ठ नै बारम्बार जिम्मेवार भई कन्टेन्ट प्रकाशन र प्रसारण गर्न आग्रह गरिरहेका छन् फेसबुक मार्फतै। सबै कन्टेन्ट क्रिएटरले भ्रम नै फैलाए भन्ने चाहिँ होइन, कतिपयले जिम्मेवारीपूर्वक काम पनि गरिरहेका छन्। तर केहीले भने बढी भ्युज, बढी पहुँच र सम्भावित आम्दानीको लोभमा संवेदनशील सामग्रीलाई सनसनीपूर्ण बनाइरहेको देखिन्छ। अहिले हामीले बुझ्नुपर्ने तथ्य के हो भने सुनसरी घटनापछि अहिले हाम्रो समाज अत्यन्तै संवेदनशील घडीमा छ। एउटा सानो भड्काउले परिस्थिति धेरै गम्भीर हुन सक्छ र त्यसको असर तपाईँ हाम्रो आँगनसम्म पनि आइपुग्न सक्छ। त्यसैले यति बेला सबैभन्दा ठुलो जिम्मेवारी तपाईँ हाम्रो पनि हो। कुनै पनि भिडियो, फोटो वा दाबी देख्ने बित्तिकै विश्वास गर्ने वा सेयर गर्ने होइन, त्यसको स्रोत, मिति र सत्यता एकपटक जाँच्ने बानी बसालौँ। विश्वसनीय र जिम्मेवार समाचार पोर्टल पढ्ने, राज्यका आधिकारिक सूचनाहरू कुर्ने गरौँ, किनकि एउटा गैर जिम्मेवार क्लिक, एउटा असावधानीपूर्ण सेयर वा एउटा भ्रामक पोस्टले समाजमा केसम्म गर्न सक्छ भनेर हामीले भारत र श्रीलङ्काको घटनाबाट थाहा पाइसकेका छौँ। नेपालमा मात्र होइन, संसारभरि नै सङ्कटका बेला सत्यभन्दा छिटो अफवाह फैलिन्छ। अझ जात र धर्मसँग सम्बन्धित विवादमा सबैभन्दा धेरै संवेदनशील हुनुपर्छ। त्यसैले अहिले हामी सबैले भ्युजभन्दा जिम्मेवारी, सनसनीभन्दा सत्य र भावनाभन्दा पनि विवेकलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने समय हो। यस्तो संवेदनशील घडीमा कुनै भिडियो वा फोटो वास्तविक नै रहेछन् भने पनि यदि त्यसले तत्काल जनभावनालाई भड्काउने, उद्धार वा सुरक्षा कारबाहीमा असर पार्ने अथवा थप हिंसा भड्काउने उच्च जोखिम छ भने त्यसलाई केही समयका लागि रोक्न सकिन्छ, आवश्यक सन्दर्भसहित पछि सार्वजनिक गर्न सकिन्छ वा संवेदनशील अंश सम्पादन गरेर देखाउने निर्णय पनि सार्वजनिक हितकै लागि हुन सक्छ। यसको अर्थ सत्य लुकाउनु भन्ने होइन, बरु सत्यलाई जिम्मेवारीपूर्वक प्रस्तुत गर्नु भन्ने चाहिँ हो। हाम्रो एउटा सेयरले समाज जोड्न पनि सक्छ, फुटाउन पनि सक्छ। त्यसैले सेयर गर्नु अघि सत्य खोज्ने गरौँ। सामाजिक सञ्जालमा फैलिएका भ्रम र अफवाहको कुरा गरिसकेपछि वास्तविक घटनाको पृष्ठभूमि पनि छोटकरीमा बुझौँ। सुनसरीको देवानगञ्जमा भएको घटनाबारे सरकारी छानबिन चलिरहेको छ। अहिलेसम्म सार्वजनिक भएका विवरणहरूले त्यहाँ तनावको सङ्केत केही समय अघिदेखि नै देखिँदै आएको देखाउँछन्। आइतबार देखिएको विवादलाई धेरै स्थानीयले डिजे साउन्डको विषय मात्र नभई पहिलेदेखि चलिरहेको विवादको निरन्तरताको रूपमा हेरेका छन्। स्थानीय जनप्रतिनिधिका अनुसार देवानगञ्ज 3 कप्तानगञ्जमा मोहरम पर्वका अवसरमा राखिएका झन्डा पर्व सकिएपछि हटाइने सहमति भएको थियो, तर ती नहटाइएपछि अर्को समूहले असन्तुष्टि जनाउँदै आएको थियो। यही विषयमा पटक पटक सार्वजनिक स्थानमै भनाभन र विवाद हुँदै आएको र आइतबार साँझ झडप हुनुअघि पनि यही विषयमा दुई समूहबीच फेरि विवाद भएको बताइएको छ। करिब एक साता अघि नै यो विषय गाउँपालिका अध्यक्षसम्म पनि पुगेको थियो, तर विवादलाई समयमै दीर्घकालीन रूपमा समाधान गर्न नसक्दा आइतबार साँझ परिस्थिति झडपमा परिणत भयो। त्यसपछि प्रहरीले गोली चलाउँदा 10 जना घाइते भयो भने एकजनाको मृत्यु भयो। अहिले घटनाबारे सरकारी छानबिन भइरहेको छ र प्रभावित क्षेत्रलाई सामान्य अवस्थामा फर्काउने प्रयास जारी छ।